कोशी प्रदेशमा पछिल्लो समय नयाँ शक्तिहरूको एक ढङ्गले चाहिँ प्रभाव बढ्दो छ। यो नयाँ शक्ति भएकै कारण आकर्षण बढेको हो कि के हो, के कसरी विश्लेषण गर्नुभएको छ यसलाई?
होइन, कहिलेकाहीँ चाहिँ वर्षामा बढी च्याउहरू उम्रिन्छ नि, तर सधैँभरि टिकाउ हुँदैन।
हजुर
टिकाउ हुनको लागि त ठुलो घाम पानी सहेर परीक्षित भएर हुर्किएका रुखहरू जो हुन्छन् नि, तिनीहरूलाई नै त्यसको अनुभव हुन्छ, थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा पनि अब पुराना पोलिटिकल पार्टीहरू भनेर हामीले जतिसुकै भनौँ न आलोचना गरे पनि अब यिनीहरूले आजको यो चाहिँ के भने यो चाहिँ विशाल एउटा महत्त्वपूर्ण परिवर्तन ल्याउनको लागि सङ्घीय लोकतन्त्र गणतन्त्र आजको चाहिँ यो चाहिँ जनताको सार्वभौम सत्ता एउटा सम्पन्न संविधान चाहिँ प्राप्त गर्न र त्यो अनुरूपको चाहिँ यो चाहिँ आजको चाहिँ यत्रो चाहिँ परिवर्तनकामी मुलुकको चाहिँ स्थापना गर्नको लागि ठुलो भूमिका खेलेका छन् नि त, ठुलो त्याग तपस्या दिएका छन्।
हजुर हजुर
अब राणा शासनको कुरा, पञ्चायतको कुरा, निरङ्कुश चाहिँ विभिन्न व्यवस्थाहरू चाहिँ विभिन्न चाहिँ संरचनाहरू तोड्दै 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 चाहिँ अहिले चाहिँ के भने एउटा जनता सार्वभौम जनता स्वतन्त्र हुन सकेको हो। त्यस कारणले गर्दाखेरि हो अब ठुला दलहरूबाट कमी कमजोरी भएकै छैन भन्ने कुराहरू होइन।
हजुर
यो दलहरूबाट मा पनि भएका कमी कमजोरीहरू हामीले चाहिँ के भने जनताको अपेक्षा अनुसार चाहिँ परिवर्तन गर्न नसकेका कुराहरू, भ्रष्टाचार निवारण गर्न नसकेका कुराहरू, जनताले चाहे अनुरूपको चाहिँ के भने भन्नुहोस् विकास र समृद्धि र रोजगार स्थापना गर्ने कुराहरू त्यो हामीले चाहिँ सक्नौँ होला, आफ्नो ठाउँमा छ। हामी तर पहल गर्दैछौँ, बल गर्दैछौँ। एउटा लामो समयसम्म द्वन्द्व, एउटा लामो समयसम्म राजनीतिक परिवर्तनको लागि लडाइँमा चाहिँ समय व्यतीत गरेको एउटा राष्ट्र बल्ल चाहिँ हामी अहिले स्वतन्त्र बनेर एउटा सार्वभौम सत्ता सम्पन्न बनेर चाहिँ नेपाली जनता सर्वाधिक सबैभन्दा माथि, संविधानभन्दा माथि त कोही पनि छैन, तर पनि संविधानमा सबभन्दा सर्वोत्तम ठाउँ छ भने जनताकै छ। त्यो खालको चाहिँ व्यवस्था हामीले ल्याउन सकेका छौँ। बाँकी रह्यो विकास र समृद्धिका कुराहरू हामी सबै भएर गर्ने हो, राष्ट्रिय एकता सिर्जना गरेर त्यो कायम गरेर हामीले गर्ने हो।
हजुर
यो क्रम चाहिँ के भने जारी छ।
हजुर
तर अहिले आएको जति पनि पार्टीहरू, उम्रिए पार्टीहरू, यो व्यक्ति पछिको पार्टी, घरै पछिको पार्टी यो बन्नु सर्वाधिक रूपमा दुःखको कुरा हो भन्ने मलाई चाहिँ लाग्छ। किनभनेदेखि एउटा राष्ट्र बन्नको लागि चाहिँ एउटा विकास र समृद्धि बलियो बनाउनको लागि चाहिँ के आवश्यकता हुन्छ भनेदेखि देशको एउटा स्थायित्व चाहिँ सरकारको कुरा, एउटा त्यो दृष्टिकोण र त्यो भिजन भएको चाहिँ नेतृत्व र त्यसै गरेर चाहिँ स्ट्रङ पोलिटिकल पार्टी हुन आवश्यक छ।
हजुर हजुर
र त्यसको लागि चाहिँ स्ट्रङ पोलिटिकल पार्टीहरू बन्नको लागि चाहिँ यो घर घरमा पार्टी बनाएर, व्यक्ति पछि पार्टी बनाएर होइन, यो जेनजी पछाडि के आन्दोलन पछाडि भनौँ न, एउटा जेनजीको नाममा जे चाहिँ विध्वंस भयो, जेनजीको यो विध्वंस भएको समय पछाडिको यो कुरा हेर्दाखेरि पनि अहिले चाहिँ पार्टीहरू आफू आफू खोलिराखेका छन्, सबै मिलेर एउटै पार्टी बनाएर बरु उहाँहरूले प्रतिस्पर्धा गर्न आउनु भएदेखि स्वागत योग्य हुने थियो।
हजुर हजुर
तर व्यक्ति पछिको पार्टी चाहिँ यो राम्रो भयो, यो लोकतन्त्रको लागि चाहिँ यो उपहास हो, यो राम्रो कुरा होइन।
हजुर हजुर राजीव, जस्तै हजुर हजुर जस्तै मैले एउटा सन्दर्भ हाम्रै छिमेकी देशको उदाहरण जोडेर यहाँसँग मैले जिज्ञासा राखेँ। हाम्रै छिमेकी देश भारतमा जब मोदीको आगमन भयो र गएको 10 वर्ष हेऱ्यो भने आज भारत विश्वको चौथो पाँचौँ शक्तिशाली र धनी देशमा उक्लिसक्यो। तर हाम्रो चाहिँ 10 वर्षको स्थिति हेऱ्यो भने त हामी खालि झगडा मात्रै गरिरहेछौँ, हाम्रो स्थिति त देखिएन, हामी कहाँनिर चुकिरहेछौँ म्याडम? खास गरी अब एमाले, काङ्ग्रेस, माओवादीले नै यो गएको 10 वर्षमा यो देशको सत्ता नेतृत्व गरिरहेका छन्। यहाँकै पार्टीको अध्यक्षले पनि नेतृत्व गर्नुभयो, माओवादीकाले गर्नुभयो, देउबाले गर्नुभयो, तर पनि हामी त झन् झन् चाहिँ भाँसिँदै गएका छौँ, झन् झन् चाहिँ दलदलमा फस्दै गएका छौँ। कहाँनिर गएर के कुरा चाहिँ ले हामीलाई यो खालको स्थितिमा पुर्यायो, आज अरूलाई चाहिँ भन्नभन्दा पनि हामी कहाँनिर चुक्यौँ भन्ने कुरा पनि होला नि।
के दलदलमा फस्यौँ र? त्यो त एउटा दलदलमा फसियो भन्ने कुरा भाष्य सिर्जना बढी गरिएको छ।
हजुर हजुर
जतिखेर नेकपा एमालेको अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व गरिरहनु भएको थियो।
हजुर
जब जब नेकपा एमाले सरकारमा थियो तब तब चाहिँ के भने त्यसमा विकास र समृद्धि भएकै हो र अरू पार्टीहरूले पनि चाहिँ त्यो गर्नको लागि घोषणा गरेकै हुन्, गर्न सकेनन् आफ्नो ठाउँमा होला।
हजुर
तर के हो भनेदेखि अब हाम्रो देश त एउटा एक हिसाबले भन्ने हो भनेदेखि एउटा भूकम्प 72 सालको भूकम्पले चाहिँ छेदविच्छेद भएको थियो, बनायो। त्यतिखेर त्यसको पुनर्निर्माण गर्ने कुरा केपी ओलीको नेतृत्वमा लाखौँ लाख चाहिँ जनताहरूको घर बनाउने कुरादेखि लिएर चाहिँ धरहरा लडेको धरहरा, काठमाडौँको मुटुमै लडेको धरहरालाई उठाउने कुरादेखि लिएर होइन, जनताको घर भत्किएका घरहरू बनाउनेदेखि लिएर धेरै कामहरू चाहिँ भौतिक संरचनाहरू ध्वस्त थियो त नेपालमा, त्यो हामीले पुनर्निर्माण अर्को कुरा हामीले गऱ्यौँ होइन।
हजुर हजुर
अब त्यसै गरेर चाहिँ अब अरू हाम्रो त एउटा नयाँ युगमा, नयाँ विकासको युगमा नेपालले फड्को मारिरहेको थियो। नेकपा एमाले घोषणा गरे अनुरूप र केपी ओलीले चाहिँ एउटा देखेको सपना भनौँ न, त्यो हिसाबले भन्ने हिसाबले हामीले केपी ओलीलाई एउटा राजनेताको रूपमा पनि हामी लिन्छौँ होइन। एउटा सुखी नेपाली समृद्ध राष्ट्र निर्माण गर्ने, समृद्ध नेपाललाई निर्माण गर्ने जो हाम्रो चाहिँ एउटा कार्यनीतिक नेकपा एमालेको एउटा कार्यक्रम पनि हो। त्यो अनुरूप चाहिँ तपाईँको हजारौँ किलोमिटर बाटोहरू हामीले पिच नगरेको होइन, हजारौँ हामीले हस्पिटलहरू हामीले नबनाएको होइन, पालिका पालिकामा हामीले चाहिँ अझै होइन बाटोहरू हामीले नपुगाएको होइन। एउटा गाउँबाट अर्को गाउँमा जानलाई कस्तो अवस्था थियो, हिजो हामीले ढाक्रोमा बोकेर चाहिँ के भने नुन हामीले खाइरहेका थियौँ। हामीले हिजो चाहिँ के भनेदेखि धाराबाट पानी, खोलाबाट पानी उठाएर खानलाई गाह्रो थियो। घर जनताको घरमा चाहिँ एउटा भन्नुहोस् सर्वाधिक पूर्वाधारका चाहिँ योजनाहरू, आवश्यकताहरू हो भने जति नै पुरा गरिएन होला, तर पुरा गर्नको लागि प्रयत्न राष्ट्र थियो र हामीले बल गरिरहेका थियौँ। एउटा द्वन्द्वबाट, एउटा राजनीतिक चाहिँ के भनेदेखि सङ्घर्षबाट बल्ल बल्ल मुक्ति पाएको देश र चाहिँ के भने चाहिँ अर्कोतिर चाहिँ भूकम्पले ध्वस्त भएको, सम्पूर्ण भौतिक संरचनाहरू नष्ट भएको, सबै त्यस्तो अवस्थाबाट चाहिँ देशलाई उठाएर अगाडि हामीले लगिरहेका थियौँ। हामी त धेरै अप्ठ्यारो अवस्थामा थियौँ। हिजो नाकाबन्दी हामीले खप्यौँ, हिजो हामीले चाहिँ तपाईँको चाहिँ धेरै किसिमका अभाव र चाहिँ धेरै किसिमका चाहिँ हामीले त्यस्ता किसिमका समस्याहरूबाट हामी ग्रसित थियौँ। तर पनि आज चाहिँ के भने मुलुकले अन्तर्राष्ट्रिय हिसाबमा पनि एउटा चाइनासँग पारावान सन्धि गरेर होस् कि अथवा चाहिँ तपाईँको चाहिँ पेट्रोल डिजल जो हामीले विदेशबाट ल्याएर खानुपर्ने, ल्याएर हामीले काम चलाउनु पर्ने अवस्था हो नि, त्यसको सम्बन्ध परिपूर्ति गर्नको लागि चाहिँ नेचुरल ग्यासहरू चाहिँ उत्खनन गर्ने कुराहरू, मिथेन ग्यासहरू उत्खनन गर्ने कुराहरू, फलाम खानी उत्खनन गर्ने कुराहरू, अनि प्राकृतिक स्रोत र साधनलाई नेपालमा सर्वाधिक रूपमा चाहिँ के भने त्यसलाई चाहिँ पर्याप्त रूपमा हामीले चाहिँ विकास गर्ने कुरा, त्यसको उत्खनन गर्ने कुरा, त्यसको त्यो कार्यक्रमहरू अगाडि बढिरहेको थियो।
हजुर को कुरा होला, स्वदेशमै पेट्रोलियम पदार्थ उत्खनन गर्ने कुरा होला। हजुर हो, गर्ने कुरा धेरै कुरामा काम नभएका त होइनन् म्याडम, जस्तै हजुर हजुर हजुर
नेपाल चाहिँ एउटा सुरुङ मार्गमा एउटा सपना मात्रै देख्थ्यो हिजो, अरूको देशमा हेरेर यस्तो सुरुङ मार्ग हुँदो रहेछ, कति छिटो बाटो यसरी चाहिँ हुँदो रहेछ, भौतिक संरचना हेर त राम राम भनेर मान्छे चाहिँ के भने छक्क पर्थे, अझै टेलिभिजनमा हेर्थे। तर नेपालमा सुरु भएको थियो नि त त्यो विषय त। तर यी नेपाल सर्वाधिक रूपमा यसरी चाहिँ विकास भइरहेको, विकास र समृद्धि द्रुत गतिले अगाडि बढिरहेको र नेपाली जनता धनी बन्दै गरेको, बनाइरहेको त्यो अवस्थालाई चाहिँ ध्वस्त बनाउने कुरा जुन चाहिँ के भने अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबबाट दलाली रूपबाट चाहिँ साङ्घातिक आक्रमण नेपालमाथि जो कुरा भयो त्यसको चाहिँ भर्सना गरेर कुनै हिसाबमा पनि कमी हुन सक्दैन।
हजुर
त्यसको चाहिँ जति नै चाहिँ आलोचना गरे पनि कम नै हुन्छ।
हजुर हजुर उषाकलाज्यू, हजुर यहाँको कुरा हजुर मैले बुझेँ।
यो एउटा ठुलो आक्रमण हामीमाथि भएको छ, जसले गरेको छ, जसले गर्यो, जसको लागि आफ्नै देश बर्बाद बनाउनको लागि भूमिका खेले नेपालीहरू आफै दलाल भएर त्यो कुरा जो जो बन्यो होलान् जानेर नजानेर होइन, यो कुरा चाहिँ यो एउटा इतिहासमा ठुलै नै चाहिँ आत्मालोचित आलोचित हुने यो विषय बनेको छ।
हजुर हजुर हजुर
तर अब फेरि पनि हाम्रो देश खरानी बनेको देशबाट चाहिँ हामी झुरबुराउन चाहन्छौँ, हामी उठाउन चाहन्छौँ र त्यसको लागि बृहत राष्ट्रिय एकता आवश्यक छ।
हजुर
दलहरू धेरै होइन, एक एकदम स्ट्रङ, एकदमै चाहिँ बलियो दलहरू, पोलिटिकल पार्टीहरू हुन आवश्यक छ र जनताहरूलाई चाहिँ सबैलाई चाहिँ के भनेदेखि स्वतन्त्र रूपले आफ्नो दल छान्न पाउनुहुन्छ, आफ्नो नेता छान्न पाउनुहुन्छ, त्यो खालको अधिकार हामीले स्थापित गरेकै छौँ संविधानमा। र त्यसले गर्दाखेरि फेरि पनि चाहिँ हामीले स्वस्थ प्रतिस्पर्धा गरेर संविधान त देशलाई अगाडि बढाएर बृहत एउटा विकास र समृद्धिमा नेपाललाई चाहिँ फेरि उभ्याउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा सबैको भूमिका हुन जरुरी छ।
हजुर हजुर उषाकलाज्यू, खास गरी धरानका मेयर हर्क साम्पाङको पछिल्लो राजनीतिक गतिविधिले चाहिँ झापादेखि ताप्लेजुङसम्मको जुन अभियानमा देखिएका जुन दृश्यहरूले चाहिँ पुराना पार्टीहरूको चाहिँ खास गरी आधार क्षेत्रहरू चाहिँ भत्काउँदैछन् भनेर मानिसहरूले विश्लेषण गर्छन्। यो कति सत्य हो, कति असत्य हो, अर्थात् के हो यहाँको दृष्टिकोण?
कुनै पनि पोलिटिकल पार्टीहरू राम्रो गरेर बनुन्, राम्रो घोषणा गरून्, राम्रो कार्यक्रम बनाएर आउन्, राम्रो काम गर्छन् भनेदेखि स्वागत योग्य नै कुरा हो। त्यसको लागि कुनै आपत्तिको विषय छैन। हामी त राम्रो कुरामा स्वस्थ प्रतिस्पर्धामा जानको लागि तयारी छौँ त। हामी त त्यसकै लागि आह्वान गर्छौँ सबैलाई।
हजुर
सबै कुरो चाहिँ नेकपा एमाले मात्रै चाहिँ सबै एउटै मात्रै पार्टी चाहिँ भयो भनेदेखि यसलाई पनि चाहिँ प्रश्न गर्ने, चेक गर्ने त अर्को पार्टी त चाहियो नि त। त्यस कारणले काङ्ग्रेस, एमाले, माओवादी त्यस्तो लगायत चाहिँ अब मलाई हर्क साङपाङ लाग्छ उहाँको एउटा अलिकति थोरै जातिवादी कुराहरूबाट पनि बढी प्रभावित बनिरहनु भएको छ।
हजुर
अब जो श्रमप्रति उहाँको लगाव भन्ने कुरा छ होइन, नारा एकदमै मिठो छ, राम्रो कुरा छ, मान्छेलाई बोल्नलाई धेरै सजिलो छ तर काम गर्न धेरै गाह्रो छ होइन।
हजुर हजुर
पारदर्शिताको कुरा, भ्रष्टाचार पटक्कै शून्य सहनशीलता गर्ने कुरा अनि श्रम गर्ने कुरा त उहाँले गर्नुहुन्छ त त्यो त ठिक छ त, त्यो त यो स्वस्थ प्रतिस्पर्धामा उहाँ आउनुहोस्, हाम्रो शुभकामना नै छ। तर जति चाहिँ उहाँले बोल्नुभएको मलाई त्यस्तो लाग्दैन कि उहाँले त्यस्तो चाहिँ सधैँभरि त्यो कायम गरिरहनुहुन्छ भन्ने कुराहरू मलाई लाग्दैन। अब त्यो यथार्थ धरातलमा उहाँहरूले बोले जति उहाँहरू पनि हुनुहुन्न भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ त चाहिँ हर्क साङपाङ जस्ता व्यक्तिहरू चाहिँ कैयौँ कैयौँ हजारौँ लाखौँ व्यक्तिहरू एमाले जस्तो पार्टीमा हेर्नुहोस् त छन्।
हजुर
मान्छेहरू त्याग गर्ने, तपस्या गर्ने, जिन्दगीभरि चाहिँ केपी ओलीकै हेर्नुहुन्छ 14-14 वर्ष यो परिवर्तन चाहिँ गर्नको लागि चाहिँ यो परिवर्तन ल्याउनको लागि 14-14 वर्षसम्म एउटा गोल घरमा चिप चिप पानी आउने त्यस्तो चाहिँ एउटा पीडादायक ठाउँमा यातना खेपेर होइन आउनुभएको नेता जो केपी ओली हुनुहुन्छ, त्यस्तै अरू नेताहरू पनि धेरै त्याग तपस्या गरेका नेताहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
मान्छेले खान नपाएर, मान्छेको जीवन सुरक्षा नभएर, मान्छेको चाहिँ के भनेदेखि काँडामाथि पैताला राखेर पैताला चलाएर हिँडेर आजसम्म सङ्घर्ष गरेर आएका नेताहरू धेरै चाहिँ के भने हाम्रो पार्टीमा पनि हुनुहुन्छ।
हजुर हजुर सुशीला के अरे उषाकलाज्यू, हजुर उषाकलाज्यू, मैले यहाँलाई अलिकति थोरै रोकेँ होइन।
र त्यसले गर्दाखेरि राम्रा मान्छे कसै अहिले गर्छन् कहीँ कतै भनेदेखि त हाम्रो त शुभकामना रहन्छ।
हजुर हजुर हजुर
तर जहाँसम्म के भनेदेखि पोलिटिकल पार्टीहरू धेरैवटा बनेको राम्रो होइन, थोरै बनेको राम्रो।
हजुर
सबै पोलिटिकल पार्टीहरू एकदमै आफूमा सक्षम, पारदर्शी र चाहिँ जनतामा उत्तरदायी र माटो र जनताप्रति माया गर्ने र दुःख गर्न सक्ने बनुन्। त्यस्तो हुँदाखेरि मात्रै देश बन्न सक्छ।